बेचन झालाई पक्राउ गर्ने डीआईजीलाई सरुवा गरेको विषयमा संसदमा यसरी प्रश्न उठाइयो।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने धन्दामा संलग्न रहेका एक उच्च तहका बिचौलिया मानिने बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने डीआईजी मनोज केसीलाई गृह मन्त्रालयले आकस्मिक रूपमा सरुवा गरेको विषय संसदमा पनि उठेको छ। गृह मन्त्रालयले डीआईजी मनोज केसीलाई विशेष ब्युरोमा खटाएको 2 महिना पनि नहुँदै राष्ट्रिय प्रहरी प्रशिक्षणमा सरुवा गरिएको थियो। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रतिनिधि सभा संसदमा साउन 13 गते आइतबार आकस्मिक समय लिएर सरकारसँग प्रश्न गरेका थिए। ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिएको 2 दिनभित्रै केसीको सरुवा किन गरिएको हो भनेर प्रश्न गर्नुको साथसाथै यसअघिको सरकार ढल्नुको जुन कारणको आशंका गरिएको थियो सोही आरोप पुष्टि भएको पनि दावी गरेका थिए। त्यस्तै उनले काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै प्रश्न गरेका थिए, असार 10 गते इन्सपेक्टर सरुवाका विषयमा काङ्ग्रेसका एक महामन्त्रीले भ्रम फैलाउने गरी स्ट्याटस लेख्नु भएको थियो। उहाँ आज मनोज केसीको सरुवाको विषयमा बोल्न सक्नुहुन्छ सक्नुहुन्न भन्दै। यसअघि उनको पार्टी रासोपाले सो पार्टीका सभापति गृहमन्त्री हुँदा नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका क्रममा बेचन झा पक्राउ परेपछि सरकार ढलेको बताउँदै गरेकोमा नेपाली काङ्ग्रेस र एमाले गठबन्धन गरेर केपी शर्मा ओली नेतृत्वको सरकारले 2/3 भन्दा बढी विश्वासको मत पाए लगत्तै साउन 9 गते गृहमन्त्री रमेश लेखकले डीआईजी केसीलाई सरुवा गर्न मन्त्री स्तरीय निर्णय गरेका थिए। यसरी भुटानी शरणार्थी प्रकरणमा पार्टीहरूका उच्च नेताहरूसँगको कनेक्सन भनेर चिनिएका बेचन झा पक्राउ गर्ने विशेष ब्युरोको प्रमुखबाट हटाएर अहिले मनोज केसीलाई तालिम केन्द्रमा पठाइएको छ। त्यस्तै अर्का राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले पनि डीआईजी सरुवाको विषयमा आपत्ति जनाएका थिए। प्रतिपक्षमा रहँदा गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भन्ने सांसदहरूको आवाज पार्टी सरकारमा गएपछि बन्द भएको भन्दै चौधरीले वर्तमान सरकार कुशासनको जगमा उभिएको आरोप पनि लगाएका थिए। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद चौधरीले भ्रष्टाचार, तस्करी र हत्या आरोपीहरूलाई मन्त्री बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै मन्त्री परिषदबाट छानबिन सुरु गर्न चुनौती दिएका थिए। उनले स्काउटको लैनचौरको जग्गा हडप्नेलाई मन्त्री, सोझा साझा जनतालाई भुटानी शरणार्थी बनाउनेलाई मन्त्री, हुँदाहुँदै लुम्बिनी प्रदेशमा निर्मला कुर्मीको हत्या आरोपीलाई पनि मन्त्री, भ्रष्टाचार गर्दैनौ, भ्रष्टाचार सहँदैनौ भन्ने प्रधानमन्त्रीलाई म निवेदन गर्न चाहन्छु, छानबिनको सुरुवात आफ्नै मन्त्री परिषदबाट पो गर्ने हो कि भनेर।
कुशासनको जगमा उभिएको सरकारको करतुत अहिलेको घटनाक्रमहरूले पुष्टि गर्दैछ। स्काउट लैनचौरको जग्गा हटपाउनेलाई मन्त्री, सोझा साझा जनतालाई भुटानी शरणार्थी बनाउनेलाई मन्त्री, हुँदाहुँदै लुम्बिनी प्रदेशमा निर्मला कुर्मीको हत्या आरोपीलाई पनि मन्त्री, भ्रष्टाचार गर्दैनौ, भ्रष्टाचार सहन्नौ भन्ने प्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, छानबिनको सुरुवात आफ्नै मन्त्री परिषदबाट पो गर्ने हो कि? भर्खरै मात्रै तपाईँहरूले भुटानी शरणार्थी काण्डका नाइके बेचन झा र बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने विशेष ब्युरोका डिआइजीलाई 2 महिना नहुँदै सरुवा गर्नुभएको छ। अबको केही दिनमा बेचन झा रिहा भनेर खबर आउँछ। सभामुख महोदय, कसैले अचम्म नमान्दा हुन्छ, कुरा स्पष्ट छ। हाम्रो थारू भाषामा एउटा कथन छ, चोर चोर मसोत भाइ। प्रतिपक्षमा रहँदा गिरिबन्धुको फाइल खोल्नुपर्छ भन्ने मान्यज्यूहरू कता पो हुनुहुन्छ? आजकल आवाज बन्द जस्तै छ। कोही त मन्त्री पनि बन्नुभएको छ, सायद पद जाने डरले घाँटी खसखस भएर पनि शान्त बस्नुभएको होला। यो सरकारले सुनोस्, यो कुनै पनि बहानामा कुनै पनि काण्डहरू लुकाउन खोज्यो र
गृह मन्त्रालयले डीआईजी मनोज केसीलाई विशेष ब्युरोमा खटाएको 2 महिना नहुँदै उनलाई प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरेको विषय निकै नै अस्वाभाविक मानिन्छ, किनकि प्रहरी अधिकारीहरूलाई सामान्यतया कम्तीमा 1 वर्ष अवधि पुगेपछि मात्रै सरुवा गर्ने र सँगसँगै सरुवा भएकालाई एकै लटमा सरुवा गर्ने प्रचलन रहेको छ।
तर यो विषय विशेष हुनुमा राजनीतिक स्वार्थ र अपराधी जोगाउने मनाशय देखिएको बताइन्छ। विशेष ब्युरोको समन्वयमा झा र थापा गत असार 14मा पक्राउ परेका थिए। त्यस लगत्तै राजनीति तरङ्गित भएको थियो, जसले गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन गर्ने सहमति भएको थियो। त्यसको पर्सिपल्ट असार 17 गते ओली र देउपाले हस्ताक्षर गरेर नयाँ गठबन्धन बनेको थियो। त्यस लगत्तै अल्पमतमा परेको पुष्पकमल दाहाल प्रचण्ड सरकारले आफ्नो सत्ता लम्ब्याउने प्रयास गर्दै विश्वासको मत लिने घोषणा गरेको थियो। यसरी विश्वासको मत लिँदा पनि संसदबाट विश्वासको मत पारित हुन नसकेपछि महिनाको अन्त्यमा केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको थियो। केपी ओली सरकारमा नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएकी देउबा पत्नी आरजु राणा आफै मन्त्री बनेकी छिन्।
जब तत्कालीन प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन दिल्ली गएका थिए, उनैले फेरि काङ्ग्रेस माओवादी गठबन्धन बनाउने फर्मुला स्वरूप शेरबहादुर देउवामाथि दबाब सिर्जना गर्न बेचन झालाई ह्यान्डओभर गर्न भारतीय पक्षलाई अनुरोध गरेका थिए। तर बेचन पक्राउ पर्नासाथ राजनीतिक वृत्तमा बेचैनी यति बढ्यो कि देउवा दम्पतिले प्रचण्डलाई होइन बालकोट गएर सोझै ओलीलाई सत्ता सुम्पिए।
भुटानी शरणार्थी प्रकरणमा उनको भूमिकालाई लिएर केसीलाई गृहमन्त्री रमेश लेखकले जिम्मेवारीबाट हटाएका हुन्। गत जेठमा बढुवा भए लगत्तै केसीको ब्युरोमा सरुवा भएको थियो। तर 2 महिना नहुँदै बिहिबार उनको फेरि सरुवा भएको छ भने ब्युरोमा डीआईजी राजन अधिकारीलाई नयाँ जिम्मेवारी दिइएको छ। हाई प्रोफाइल जोडिएका नक्कली भुटानी शरणार्थी प्रकरणको विस्तृत अनुसन्धान केसीकै नेतृत्वमा भएको बताइन्छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख रहँदा उनले यस प्रकरणको अनुसन्धानको नेतृत्व गरेका थिए। त्यही क्रममा पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायतका हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परेका थिए। पछि यसमा विभिन्न राजनीतिक नेतृत्व समेत जोडिएको अनुसन्धानमा खुलेको थियो। उच्च तहको राजनीतिक नेतृत्वबाट बिचौलियाका रूपमा बेचन झा त्यतिबेला गृह मन्त्रालय पुगेको कुरा अनुसन्धानबाट खुलेको थियो। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई बेचन झाले नै ठगी गिरोहसँग भेट गराइदिएको गृह सचिव पाण्डेले दिएको बयानमा खुलेको थियो। अनुसन्धानमा आबद्ध प्रहरी अधिकारीका अनुसार खाँड र पाण्डेलाई भेट्न बेचन झा काङ्ग्रेसका उच्च तहका नेता मार्फत नै गृह मन्त्रालय पुगेका थिए। खाँडले बिचौलियाहरूसँग भेट्दा सो पैसा आफूले विभिन्न व्यक्तिहरूलाई बुझाउनु पर्ने पनि बताएका थिए। यस आधारमा सो अपराधमा अरू धेरै उच्च पदस्थ नेताहरूको संलग्न रहेको संकेत प्रहरीले पाएको थियो। तर प्रहरीले बेचन झालाई पक्राउ गर्न अगाडि नै उनी भारत भाग्न सफल भएका थिए। भारतीय मूलका बेचन झाले 2063 सालमा मात्रै नेपाली नागरिकता लिएको पनि खुलेको छ। त्यसको साथसाथै अनुसन्धानको क्रममा उनको भारतीय परिचय पत्रहरू पनि फेला परेको बताएको छ। बेचन झा पक्राउ परेकै कारणले गठबन्धन सरकार ढलेको आरोप लाग्दै गर्दा अहिले बेचन झालाई पक्राउ गर्ने प्रहरी अधिकारी फेरिएपछि सो कुराको पुष्टि भएको जस्तो देखिएको छ।
नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन।
आउँदैछु।
त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
सभामुख महोदय, मैले भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई, डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ, त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डिआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय,
पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियम आपत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20 मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द, अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु।
कुन कुन शब्द?
धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्माननीय सभामुख महोदय, गत 78।